नेपालको के हो पारा के? के हो पारा नेपालको यस्तो? प्र्याक्टिस म्याच होस् कि तपाईँको एकदमै legal ICC cricket world league टूकै match किन नहोस्, जहिले गेम डिप लानै पर्ने नेपाललाई, के हुन्छ नेपाललाई? यार मजाले 10-11 बजे नै सिद्धिने भयो, राम्रो पार्टनरसिप लागेको छ, आज त बेलैमा सुत्न पाइने भयो भनेको गेम डिप लगेरै छाड्यो होइन, गेम डिप लगेरै छाड्यो। फर्स्ट म्याचमा पनि त्यस्तै 8 विकेट झरिसकेको थियो तपाईँको 55-56 रनमा, त्यसपछि रन बनाउन दियो, पार्टनरसिप बनाउन दियो, एकदम गेम पुरै 50 ओभर खेल्ने हिसाबले जस्तो गेम बनाउँछ, त्यसपछि जित्यो। र हिजो पनि एक समय 8 विकेटले मजाले राम्रोसँग 100, दुइटैले 100 हान्छन् अनि जितिन्छ जस्तो देखिएको थियो। र पछि कोल्याप्स गरेर, मिनी कोल्याप्स गरेर गेमलाई इन्ट्रेस्टिङ बनाएर धन्नै हार्ला जस्तो भएको थियो हिजो चाहिँ है। जित्ने भन्दा पनि धन्नै हार्ला जस्तो भएको थियो। दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको त्यो ओभरले नेपाललाई बचायो भनौँ न। त्यो लास्ट हो कि सेकेन्ड लास्ट ओभरले नेपाललाई बचायो। 10-11 रन आएको थियो त्यसमा, सुरुवाती 3 बल डट भयो भने रोहित पौडेलले चौका र दिपेन्द्र सिंह ऐरीले छक्का हानेपछि त्यही रनले नेपाल बचेको छ। डिएलएसमा नेपालले 7 रनले जितेको छ। र यो सँगसँगै नेपालको जर्सी सिरिज 2-0, जर्सीलाई 2-0ले व्हाइट वास गर्दै नेपालले जितेर प्र्याक्टिस म्याच एकदम सफलताको पूर्वक सम्पन्न गरेको छ नेपालले। र यो नेपालको लागि एउटा राम्रो प्र्याक्टिस म्याच हुन गयो। जर्सीले पनि एकदमै टफ फाइट दियो, जर्सी इजिली हार मानेन। आजको गेममा त झन् भन्नुपर्दाखेरि जर्सीले नेपाललाई अगाडि गेममा बढ्नै दिइरहेको थिएन। अब नेपालको एउटा त्यत्रो ठुलो भीम सार्की र इशान पाण्डेको 100 रन प्लसको पार्टनरसिप लाग्दा लाग्दै पनि नेपाललाई जित्नलाई हम्मे हम्मे पर्यो। विकेट आएपछि भक्काभक्क विकेट ढल्यो नेपालको। यो चाहिँ नेपालको समस्या रहेको छ। तपाईँले पहिलो गेममा पनि हेर्नुहोस् र दोस्रो गेममा पनि त्यस्तै भयो। पहिलो गेममा 5 विकेट गुमायो नेपालले खर्ल्याम खुर्लुम्मै र दोस्रो गेममा पनि 3 विकेट भक्लक भक्लक। यो चाहिँ नेपालको यो सिरिजबाट अलिकति कमजोरी निस्केर आएछ। हाम्रो जो सेट ब्याट्सम्यान छन्, सेट ब्याट्सम्यानहरूले विकेट थ्रो गरेर गइरहेछन् कि, स्पेसल्ली भीम सार्की। भीम सार्कीले स्टार्ट नपाएको हो, पाएको हो नि, मजाले पाएको। अब अस्ति फर्स्ट म्याचमा तपाईँको वान डाउनमा आउँदाखेरि पनि मजाले स्टार्ट पाएको र big shot, big shot, big unnecessary shot हान्दाखेरि उनी बोल्ड भएको थियो। र हिजोको म्याचमा पनि सेम अन्नेसेसरी सट, राम्रो पार्टनरसिप बनिरहेको थियो, रनको केही प्रेसरै थिएन। इशान पाण्डेले त्यस्तो राम्रो खेलिरहेको थिए, अन्नेसेसरी बिग सट खेल्न खोज्दाखेरि क्याच आउट भएको छन्। यस्तो चाहिँ हुँदैन। भीम सार्कीबाट यो मिस्टेकहरू रिपिटेडली दोहोरिरहेछ कि मिस्टेकबाट लर्न गर्न पर्ने ठाउँमा भीम सार्कीले मिस्टेकका मिस्टेक गरिरहेछन्। र यो सँगसँगै नेपालको कम्बिनेसन के हुने अनि टिममा को को पर्छन् भनेर मलाई जहाँसम्म लाग्छ पुरै क्लियर छ। कोच, टिम म्यानेजमेन्ट सबै क्लियर भइसक्यो जस्तो मलाई लाग्छ, केही छैन। मैले पहिला पनि भनेको थिएँ, हामीले इशान पाण्डेलाई नम्बर 3मा किन चान्स नदिएको, भीम सार्कीलाई किन ब्याक गरेको भनेर भनेको थिएँ। आज इशान पाण्डेलाई नम्बर 3मा चान्स दियो र उनले राम्रो गरेका छन् आज। र भीम सार्कीलाई अब गाह्रो पर्ने छ। अब मैले इशान पाण्डेलाई अलिकति युरोपको हावा फापिरहेको छैन भनेको थिएँ, अब युरोपमा पनि राम्रो गरेका छन् उनले। हामीले आशा गरौँ मेन म्याचेसहरूमा पनि राम्रो गरून्। प्र्याक्टिस म्याचेस भए तापनि उनले हिजो एकदमै शानदार खेले कि हामीले टियुमा खेले जस्तै खेले। हाम्रो उता युरोपमा त्यति राम्रो रेकर्ड थिएन, यो T20I Belgium पनि खेलेका थिए उनले, त्यसमा राम्रो थिएन। त्यही भएर मैले अलिकति गाह्रो पर्न सक्छ कि भनेको। तर हाम्रो डाक्टर साहब, डाक्टर इशान पाण्डे जस्तो खेल खेल्नुभयो उहाँले, एकदम इजी, तपाईँको स्विप सटबाट नि मजाले बाउन्ड्री आइरहेछ, डाउन the ground अगाडि बढेर पनि चौका हानिरहेछन्, ड्राइभहरू, कट सटहरू राम्रो राम्रो खेलेका थिए उनले। र अनफोर्चुनेट टप एज लाएर 90 रन बनाउँदाखेरि क्याच आउट हुन पुगे। त्यो 100 डिजर्भ गर्थे कि उनले, 100 डिजर्भ गर्थे, 100 बनाउनबाट चुकेका छन्, अलिकति दुःख लाग्यो। र अन्य हाम्रा ब्याट्सम्यानको कुरा गर्नुपर्दा मामा फर्ममा छन्, मामाले मजाले रन बनाए। अब के भन्ने, मामा त ब्याक टु ब्याक 100, 50 भइरहेछ। अब भीम सार्की अलिकति इनिङलाई बिग बनाउन सकेनन् र अन्त्यतिर हाम्रो लागि सङ्कट मोचक बनेर आए रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी। राम्रो पार्टनरसिप। दिपेन्द्र सिंह ऐरीले राम्रो ब्याटिङ गरे भनौँ न, सुरुवातमा अलिकति स्ट्रगल गरे पनि 34 रन बनाएका छन्, रोहित पौडेलको 21 रन र यो सँगसँगै नेपालले जित्या छ। अब नेपालको मैले बलिङको त्यति कुरा गर्न चाहिनँ, किन भन्दाखेरि नेपालले आज त्यति सिरियस बलिङ गरेको थिएन। हामीले दुईजना बलर, दुईजना हाम्रो मेन स्पिनर सन्दीप लामिछाने र दिपेन्द्र के अरे सन्दीप लामिछाने र ललित राजवंशीलाई यो कन्डिसनमा तपाईँहरू कन्डिसनलाई क्यापिटलाइज गर्न खोज्नुहोस् भन्ने हिसाबले बलिङ गराएको देखाइयो। उनीहरू दुवैजनालाई 10-10 ओभर गराइएको छ र अन्य बलरहरूले त्यति ओभर गरेका छैनन्। करण केसी, सोमपाल कामी 5-5 ओभर, अनि हेमन्त धामी, त्यस्तै गरी नन्दन यादव। नन्दन यादव अलिकति आज एक्सपेन्सिभ भयो भन्छु मैले। उनले अब डेथ ओभर राम्रो गरेका थिए, त्यही पनि उनको सुरुवाती ओभरहरू त्यति राम्रो हुन सकेन र बलिङको त्यति कुरा गर्न चाहिनँ। आज नेपालले जर्सीलाई रन बनाउन दिएको जस्तो देखिन्थ्यो कि रन बनाउन दिएको जस्तो देखिन्थ्यो। अब बलरहरूलाई पनि कन्टिन्यू स्पेलहरू दिइरहेको थिएन, कन्टिन्यू स्पेलहरू दिइरहेको थिएन। अलिकति रन बनाएर हामी अलि कम्पिटेटिभ टार्गेट चेज गरौँ न भन्ने जस्तो देखिन्थ्यो र जर्सीले राम्रो ब्याटिङ गर्यो। जर्सीका अब क्यारलन ह्यारिसन, अनि त्यहाँबाट प्याट्रिक गग, अनि अर्को ट्राइब, कस्तो एट्याकिङ खेल्यो उनले अन्त्यतिर। एकदम तिनैजनाले 50 बनाए, अन्त्यतिर एकजनाले 27 रन पनि बनाए। एकदमै एट्याकिङ ब्याटिङ गरिरहेको थियो र लास्ट ओभरमा अलिकति सोचे अनुसारको रन आएन उनीहरूको लागि। नन्दन यादवले शानदार बलिङ गरेका थिए र यो सँगसँगै नेपालले एकदमै राम्रो गरेका छ। प्र्याक्टिस म्याचेसहरूमा हेर्दाखेरि सबै पोजिसन क्लियर भएको छ। पोजिसन त पहिल्यैदेखि क्लियर थियो, त्यही पनि सबै पोजिसनका ब्याट्सम्यानहरू अलिकति सेटल देखिएका छन्। अब हाम्रो आसिफ पनि अब सेम मिस्टेक दोहोऱ्याइरहेछन् आसिफ, अनि त्यहाँबाट आरिफ अब रन आउट भए, त्यही पनि आसिफ र आरिफको चाहिँ के नभए नभए जस्तो छ कि। अब आसिफ दुइटै म्याचमा सेम योर्कर बलमा आउट भएको छन्। अब के भन्ने हामीले, के भन्ने आसिफलाई? हामीले आशा गरौँ अब लिग टूको सिरिजमा त्यस्तो नहोस्, इम्प्रुभमेन्ट देखाउन् उनले। र आरिफ अब रनआउट भयो, अनलकी भयो, अब के भन्नु, आरिफको पनि त्यति ब्याट चलिरहेको छैन। हेरौँ के कसरी अगाडि बढ्छ र नेपाली क्रिकेट टिमले एकदम पोजिटिभ भाइब्सका साथ नेदरल्यान्डको लागि प्रस्थान गर्नेछ। हामीले आशा गरौँ हामीले नेदरल्यान्डबाट 4मा 4 जित निकालेर क्रिकेट वर्ल्ड लिग टूमा अगाडि बढ्छौँ भन्ने हामीले आशा गरौँ। हेरौँ के हुन्छ। र हाम्रो सेकेन्ड म्याचको हिरो कुशल भुर्तेल अनि हाम्रो ईशान पाण्डे, जति तारिफ गरे पनि कम छ कि यो सिरिजमा यी दुईजना ब्याट्सम्यानहरूको। ईशान पाण्डे पहिलो गेममा एकदमै अनलकी तरिकाले, एकदमै नराम्रो तरिकाले आउट भएको थियो। मिडियम पेसरको बलमा स्टम्पिङ आउट भएको थियो अगाडि बढेर र उनले आज एकदमै सुझबुझपूर्ण ब्याटिङ गरेर नेपाललाई जित दिलाएका छन्। अब यो सिरिजबाट हामीले अलिकति देख्न पाएनौँ, गुलसन झाको ब्याटिङ देख्न पाएनौँ, अन्य सबैले ब्याटिङको मौका पाए। अब जुन जुन प्लेयरहरू हाम्रो मेन स्क्वाडका प्लेयरहरू थिए सबैले हल्का फुल्का भए पनि ब्याटिङ पाएका छन् गुलसन झा बाहेक। र अब विनोद भण्डारीलाई त्यति महत्त्व दिएको देखिएन यसो सरसर्ती हेर्दाखेरि। अब उनले कहिलेकाहीँ किपिङ गरेको देखियो, उनलाई ब्याटिङको मौका दिएन। हेरौँ के गर्छ नेपालले नेदरल्यान्डमा। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye.